साफको कार्यक्रम अनुसार साफले दिएको जिम्मेवारी अन्डर 19 महिला साफ च्याम्पियनसिप नेपालले आयोजना गर्ने जुन साफले जिम्मेवारी प्रदान गरेको छ, त्यो जिम्मेवारीलाई चाहिँ हामीले एन्फाको कार्य समितिको बैठक मार्फत पोखरामा आयोजना गर्ने निर्णय गरेका थियौँ र कार्य समितिको निर्णय अनुरूप आज हामी चाहिँ यहाँको व्यवस्थापन सन्दर्भ र यहाँको भौतिक पूर्वाधारको निरीक्षणको क्रममा हामी यहाँ उपस्थित भएका हौँ र त्यहाँ यो उपस्थितिमा यो निरीक्षणको क्रममा चाहिँ स्वयं साफको महासचिवज्यूलाई हामीले एन्फाले अनुरोध गरेर यहाँ हामीले ल्याउन सकेका छौँ। म महासचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कम्तीमा उहाँले यति धेरै समय दिनुभयो र हामीसँगै निरीक्षण गरिदिनु भयो र अहिले हामीले यो निरीक्षण र हाम्रो बैठक पछाडि केही निर्णयहरू गरेका छौँ। त्यो चाहिँ डेटको विषयमा हामी ठ्याक्कै डेट चाहिँ साफसँग सल्लाह गरेर गर्ने भन्ने थियो र स्थानीय अवस्था पनि हेरेर गर्ने भन्ने थियो। त्यसमा चाहिँ हामीले जनवरी 29बाट चाहिँ आयोजना गर्ने भन्ने निर्णय गरेका छौँ। र अर्को चाहिँ यहाँको चाहिँ चेन्जिङ रुममा गर्नुपर्ने फर्निसिङ र प्लेयर बक्स निर्माणको जुन कुरा छ त्यो चाहिँ जिल्ला फुटबल सङ्घ कास्कीको पहलमा यहाँको महानगर, स्थानीय सरकार महानगर र प्रदेश सरकारलाई अनुरोध गर्ने, त्यसको फर्निसिङ र प्लेयर बक्स निर्माणको निम्ति अनुरोध गर्ने भन्ने निर्णय गरेका छौँ। र त्यसै गरी मैदानतर्फको जुन पिच पुनर्निर्माणको कुरा छ त्यसलाई चाहिँ दुबो उमार्ने, हरियो बनाउने र अन्तर्राष्ट्रिय लेभलको जो पिच बनाउनु पर्ने कुरा छ त्यसमा चाहिँ जिल्ला खेलकुद विकास समितिले त्यसको जिम्मेवारी लिने र त्यसमा एन्फाले प्राविधिक पठाउने भन्ने निर्णय गरेका छन्। त्यस कारणले गर्दा यसरी हामीले काम बाँडफाँड गरेर हामीले चाहिँ यो साफ अन्डर 19 महिला च्याम्पियनसिपलाई शानदार ढङ्गले सम्पन्न गर्ने गरी योजना बनाएका छौँ भने स्वाभाविक रूपमा आयोजक एन्फा रहनेछ भने कास्की जिल्ला फुटबल सङ्घ चाहिँ स्थानीय आयोजकको रूपमा रहनेछ र त्यसमा चाहिँ जिल्ला खेलकुद विकास समिति र
पछाडि हल्ला नगर्नु है।
प्रदेश चाहिँ फुटबल सङ्घको पनि त्यसमा चाहिँ सहयोग समन्वय रहने गरी हामीले त्यो निर्णय गरेका छौँ। र यहाँको स्थानीय सरकार जस्तो महानगरले चाहिँ भ्रमण वर्षको कार्यक्रम लगायत जुन छ त्यसलाई हामीले चाहिँ उहाँहरूको पनि साथ सहयोग समर्थन लिने प्रयत्न गरेका छौँ। किनकि यो चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्ट भएको हुँदाखेरि यो चाहिँ राष्ट्रकै गौरवको कार्यक्रम हो र यो पोखराको सन्दर्भमा अखिल नेपाल फुटबल सङ्घले पहिलोचोटि अन्तर्राष्ट्रिय टुर्नामेन्ट आयोजना गर्दैछ। योभन्दा अगाडि भएको साफ चाहिँ खेलकुद परिषद मार्फत आयोजना भएको थियो भने यो हामीले एन्फाले पहिलोचोटि गर्दैछ र यो चाहिँ हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट, प्रस्थान बिन्दुको रूपमा यहाँले बुझिदिन जरुरी छ। यो प्रतियोगितालाई यहाँ हामीले भव्य रूपमा सम्पन्न गरिसके पछाडि यस्तो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूले निरन्तर यहाँ पाउने सम्भावना किन छ भन्दाखेरि काठमाडौँको दशरथ रङ्गशालाले धेरै कम्पिटिसनहरूको भार थेग्न सकिरहेको छैन, धेरै नै लोड पर्यो त्यहाँ पनि। र अर्को चाहिँ पोखरामा यति धेरै महत्त्वपूर्ण झन्डै 16,500 दर्शक क्षमताको रङ्गशाला हुनु र यहाँको केही चाहिँ सामान्य मर्मत गर्दाखेरि तपाईँको चाहिँ यहाँ अन्तर्राष्ट्रिय मापदण्ड पुरा हुने जो सम्भावना देखिएको छ र यत्रो पूर्वाधार यहाँ हुँदाहुँदै हामीले चाहिँ जुन बिच विगतमा आयोजना गर्न सकिएन, अब यहाँबाट उता चाहिँ हामी निरन्तर यसमा आयोजना गर्ने गरी फुटबल कार्यक्रम आयोजना, अन्तर्राष्ट्रिय राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्ने गरी सोचिराखेका छौँ। र तपाईँहरू मार्फत म के भन्छु भन्दाखेरि यो रङ्गशालाको अन्तर्राष्ट्रिय रिक्वायरमेन्ट पुरा गर्नुपर्ने मुख्य दुईटा कुरा चाहिँ यो राज्यले गरिदिनु पर्ने एउटा के छ भन्दाखेरि यहाँको फ्लड लाइटको कुरा र स्कोर बोर्डको कुरा। यो चाहिँ एन्फाले गर्न सक्ने कुरा छैन, यसलाई चाहिँ राज्यले नै गर्नुपर्ने भएको हुँदा निकट भविष्यमा राज्यको ध्यानाकर्षण पनि होस् र त्यो संरचना पुरा भए हुनमा चाहिँ अझ धेरै चाहिँ हामीले चाहिँ क्वालिफाइङ म्याचेसहरू पनि यहाँ खेलाउन सक्ने अवस्थाहरू बन्छ। त्यस कारणले गर्दा तपाईँ पोखरेली जनताले सधैँभरि फुटबललाई जो माया गर्नुभएको छ, पोखरेली जनताले जहिले पनि फुटबललाई जुन सकारात्मक दृष्टिकोणबाट साथ सपोर्ट र सहयोग गरिराख्नु भएको छ, यो कार्यक्रममा पनि तपाईँहरूको त्यही प्रकारको सहयोग हुन्छ भन्ने अनुरोध र अपिल गर्दै मैले चाहिँ साफको महासचिवलाई, पत्रकारज्यूहरूलाई त्यही सम्बोधनको लागि अनुरोध गर्छु।
साफको। म पहिला पत्रकार काठमाडौँ पोस्टमा 7 वर्ष काम गरेको थिएँ, खेलकुद पत्रकार भएर। सुदर्शन दाई हामी सँगै थियौँ पहिल्यैदेखि।
अनि त्यसपछि म त्यस एएफसी एसियन फुटबल कन्फेडरेसनमा काम गरेँ 17 वर्ष। त्यसपछि अहिले साफमा आएको छु। आउने बित्तिकै मेरो प्रायोरिटी चाहिँ के हो भन्दाखेरि फुटबललाई साउथ एसिया रिजनमा सेन्टरमा होइन, सेन्टरबाट बाहिर लग्नुपर्छ भन्ने। जस्तै इन्डियामा गर्दा दिल्ली मात्रै होइन, पाकिस्तानमा गर्दाखेरि लाहोर मात्रै होइन, नेपालमा गर्दा काठमाडौँ मात्रै होइन, श्रीलङ्कामा गर्दा कोलम्बो मात्रै होइन, सबैतिर लग्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र त्यही अनुसार हामीले एक दुईवटा कम्पिटिसन बाहिर खेल्यौँ। जस्तो अस्ति अन्डर 19 मेन्स हामीहरूले इन्डिया अरुणाचल प्रदेश गएर फर the first time अरुणाचलमा गएर इन्टरनेसनल म्याच खेल्यौँ। अनि हाम्रो फिलोसफी त्यही हो, साउथ एसियाको फुटबल पनि साउथ एसियाभरि नै छरिनुपर्छ। त्यो उद्देश्यमा बसिरहँदाखेरि मिलनजी, विजय साई सरसँग चाहिँ यसो अनौपचारिक छलफल हुँदा मैले त्यो भने यो त एन्फाको डिसिजन हो, एन्फाले डिसिजन लिनुपर्छ। एन्फाले डिसिजन लियो भने त हामी आउन तयार भन्दाखेरि उहाँहरूको समन्वय भयो। त्यसपछि एन्फाको हामीसँग कुरा भयो, उहाँहरूले डिसिजन गरिहाल्नुभयो। डिसिजन गरेपछि पनि अब हामीहरूलाई क्ल्यारिटी चाहिएको थियो पोखराको स्टेडियम कस्तो छ भनेर। अनि जाउँ न त म अहिले क्लब च्याम्पियनसिप साफ वुमन्स क्लब च्याम्पियनसिप चल्दैछ, त्यसको लागि काठमाडौँमा छु। अनि म हाम्रो बेस चाहिँ अफिस चाहिँ बङ्गलादेश ढाकामा हो। अनि आज हेर्दाखेरि हामीलाई डिसिजन गर्न त्यति टाइम लागेन। जनवरी 29बाट अन्डर 19 साफ अन्डर 19 च्याम्पियनसिप पोखरामा हुँदैछ। मैले सबैको सहयोगको अपेक्षा गरेको छु। अहिले हाम्रो मिटिङमा सबै प्रकारका स्टेक होल्डर्सहरू, फुटबल स्टेक होल्डर्सहरू हुनुहुन्थ्यो, क्लबदेखि लिएर जिल्ला विकास, जिल्ला खेलकुद समिति, अनि त्यसपछि काजीपुसा प्रदेश सबैजना हुनुहुन्थ्यो र सबैले एउटा कमिटमेन्ट दिनुभएको छ, हामी आफ्नो पोखराको लागि सबै मिलेर गर्छौँ यो भनेर। ग्राउन्डमा अलिकति काम गर्नु, राम्ररी काम गर्नुपर्छ। ग्राउन्ड तपाईँहरूले पनि देख्नुभएको छ, इन्टरनेसनल फुटबलको लागि त्यो ग्राउन्डले हुँदैन, तर हामीहरूले अस्योरेन्स पाइसकेका छौँ। ग्राउन्ड उहाँ महासचिवले भने जस्तै ड्रेसिङ रुमहरू अलिकति काम गर्नुपर्ने छ, तर जुन कमिटमेन्ट मैले पाएको छु त्यसले गर्दा म धेरै आशावादी छु यो कम्पिटिसन चाहिँ। अनि जहिले पनि हाम्रो यहाँ नेपालमा मैले त देखेको हो, मलाई थाहा छ, पोखरामा कम्पिटिसन हुँदाखेरि चाहिँ हामीलाई दर्शकहरूको एउटा माहौल बन्छ यो ठाउँमा होइन। त्यसैले त्यो 8-10 दिनको फेस्टिभल, त्यसपछि तपाईँको आहारा गोल्ड कप, त्यसैले यो माघ फागुन चाहिँ ठुलै फुटबल फेस्टिभल नै हुने भयो पोखरामा। र त्यही हो हाम्रो तर्फबाट साफबाट हुने। बाहिर जाँदाखेरि के के समस्याहरू आउँछन्, सधैँ गरिरहेको सेन्टरमा जस्तो हुँदैन, तर त्यो समस्याबाट सबै हामी अगाडि सिक्दै अगाडि बढ्ने हो र अनि फ्युचरमा चाहिँ अझै ठुल्ठुलो कम्पिटिसन फर्स्ट स्योर पोखराले गर्छ भन्ने मेरो विश्वास छ।